मुस्ताङमा यस वर्ष छैटौं पटकको हिमपातले त्यहाँका कृषक र पशुपालक व्यवसायीलाई राहत मिलेको छ। मुस्ताङको घरपोजङ र थासाङ गाउँपालिकामा भने उच्च लेकमा हिमपात हुने भएको छ भने बस्ती क्षेत्रमा वर्षा भएको छ। भारी हिमपातका कारण माथिल्लो मुस्ताङ, वारागुङ मुक्ति क्षेत्र सहित घरपोजङ र थासाङ क्षेत्रमा उच्च लेकका कारण चरण क्षेत्र पुरै हिउँले ढाकिएको छ। घरपोजङ ठिनीका पशुपालक किसान च्याङबहादुर थकालीले शुक्रबार राति परेको हिउँले ठिनी गाउँ माथिको भप्सा यारुझो भ्यू टावर नमखुलेक र तिलिचो पदमार्गको मेसो कोन्दो पास पुरै सेतामे भएको जानकारी दिनुभएको छ।
हाम्रो यो क्षेत्रमा वन जङ्गल क्षेत्रमा चाहिँ नि हिउँ परेको छ र अहिले म यो घरपोजङ गाउँपालिका को ठिनी गाउँभन्दा करिब करिब एक घन्टा माथि तिलिचोताल जानु बाटोतिर चाहिँ आइरहेको छु र यता चाहिँ मेरो माथि बाख्राको फार्म पनि छ। त्यसको लागि अब हिजो राति हिउँ परेको हुनाले चाहिँ नि म अब आफ्नो अब बाख्राहरू खसीहरू के कस्तो अवस्थामा छ भनेर आज अघि 1-2 बजीतिर माथि उकालो लागेको थिएँ। उकालो चाहिँ अब आधा बाटो चाहिँ बाइकमा आइयो, त्यसपछि बाइक नचढेको हुनाले चाहिँ नि हामी पैदल नै गयौँ, माथि गएर सबै हेरेर आइयो। र अनि पहिला बिहानको हिसाबले चाहिँ अहिले मौसम अलिकति अब यो तातो बढिसकेको हुनाले चाहिँ नि थोरै बिलिसकेको छ। अब यो बाख्राहरूलाई पनि चौरीहरूलाई पनि यो घाँस खानेको लागि ठाउँ भएको भएर मैले तल गाउँमा झारिनँ।
मुस्ताङमा विगत 3 वर्षदेखि निरन्तर अनुकूल समयमा हिउँ नपर्दा चरण क्षेत्रमा घाँसको अभाव हुने गर्दा पशुपालन व्यवसाय नै सङ्कटमा पर्न थालेको उहाँको भनाइ छ।